नेपालगञ्जको कोरेनपुरमा एकजना अपरिचित महिलालाई जलाएर मृत अवस्थामा फालेको घटना हामीले सार्वजनिक गरे पश्चात र अहिले प्रहरी छानबिन गर्दै गर्दा उनी महिलाको परिचय खुलेको छ। उनी 23 वर्षकी सिर्जना बुढा मगर रहेको छ। उनका अहिले आफन्तहरू यसरी आफ्नो छोरीको लागि न्याय माग्दै।
ठोक्छु मैले, ठोक्छु खुकुरीले। मेरो एउटा बालाका बच्चालाई, उसको नाम बालाको छोरी छ, आज अर्काको बच्चा बिचाली पारेर लाग्ने यही हो हिन्दू धर्म, यही हो
59 वर्ष के धेरै पनि छैन, 59 साल की हो, धेरै पनि छैन के,
हिन्दू धर्मको नियत, यही हो नेपालमा बसेर मुसलमानको नियत यही हो, मुसलमानको रीतिथिति यही हो।
20-21 वर्ष।
त्यहाँ खुकुरी मैले काट्छु, त्यसको सन्तानलाई गाडिदिन्छु।
आखिर जलाउँछु भने जलाएरै छोरी,
खोइ त्यसो घर कहाँ म आगो लगाइदिन्छु, त्यसो घर घर कहाँ आउने, त्यसो म आगो लगाइदिन्छु, मैले देखा ए म आगो लगाइदिन्छु।
आखिर जलाउँछु भने जलाएरै छोरी।
मेरो नातिनीलाई आज यत्रो बालक छोरी हुन हुन मारिदिने यही हो नेपालमा बसेर मुसलमानको नियत यही हो। मुसलमानले हिन्दूको छोरी मार्ने पनि के अधिकार थियो?
15 लिटर पेट्रोल नि किलो।
सबैको चेलीबेटी हो, मुसलमानको छोरी पनि त्यही हो, हिन्दूको छोरी पनि त्यही हो, सबैको एउटा जात हो।
यस्तो गर्ने यसले
काटे रगत एउटा आउँछ हो कि होइन बाबु? ल भन त, काटे रगत एउटा आउँछ न। मुसलमानको छोरी पनि हाम्रै छोरी हो, हिन्दूको छोरी पनि हाम्रै छोरी हो। त्यसलाई मार्नु के परेको थियो? के रिसिपी थियो? त्यसलाई के न लिन छ कि न दिन छ कि?
षड्यन्त्र गरेर मारेका के, षड्यन्त्र गरेर मारेका, यो मारेर घरमै मारेर त्यहाँ लगेको नि। कति तर्क्यो होला त्यो मान्छे, कति तर्क्यो होला के,
महाभारतको माने
अब तपाईँहरूले यस्ता अपराध गर्ने व्यक्तिलाई कस्तो कानुन या कस्तो सजायको माग गर्न चाहनुहुन्छ?
कति तर्क्यो होला, कति
यो कानुन, यो नेपालको कानुनले तपाईँ पत्रकारहरू सही किसिमले दिनु होला। मेरो बालकले मार्ने आज आमा नभएको छोरीलाई,
3 वर्ष बच्चाले के गर्छ त्यो 3 वर्षलाई?
त्यो मेरो 3 वर्ष नाति कसले पालिदिन्छ?
तर यस्तो नानी हुने भयो।
आज हिन्दूको छोरीलाई मान्यो मुसलमानलाई, त मुसलमानको छोरी पनि छोरी नै हो, हामी छोरी नै मान्छौँ।
अरे छिटो आउने तिमीहरू सिराम र सबलाई लिएर आउन, महेन्द्र लिएर आऊ सबलाई,
अब रात त्यसो घर देखा के म आगो लगाइदिन्छु, ल्याउँदा छोड म आगो लगाइदिन्छु, घर देखा म तोडफोड गरिदिन्छु।
सबै मान्छे आऊ के। यहाँ गीतालाई मारिदियो, मरिसक्यो, गीतालाई जलाइसक्यो, छिटो आउनु सक्दैन तिमीहरू?
ल घर देखा, त्यसो घर देखा म तोड्छु मैले।
तोडेर त्यो घर जलाइदिनु पर्छ।
दर्शकबिन, अघि भर्खरै हामीले राखेको एउटा भिडियो तपाईँले कतिको हेर्नुभयो, जुन अपरिचित व्यक्ति भनेको महिला जुन एकजना बहिनीको नाम खुलेको छ भने उनको आफन्त पनि आइसक्नु भएको छ। वास्तवमा उनी
जा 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 जा, 20 लिटर मट्टे लिएर जा, जे पर्छ पर्छ जा।
नाम के हो? उनी बहिनीको नाम के हो?